सर्वप्रथम परमेश्वरलाई धन्यवाद। यसै मण्डलीका सम्पूर्ण मण्डली परिवारमाथि न्यानो ख्रिस्टीय अभिवादन। जय मसीह। हामी सबैजना सन्चै छौँ।
Amen.
आमेन। हुन्छ, म येशू नै भन्नेछु, तपाईँहरूले ख्रिस्ट हुनुहुन्छ भन्नुहोस्। अनि ख्रिस्ट नै भन्दाखेरि तपाईँहरू येशू नै भन्नुहोस् है त। येशू नै, ख्रिस्ट नै, आमेन।
येशू हुनुहुन्छ।
येशू नै, ख्रिस्ट नै,
ख्रिस्ट हुनुहुन्छ। येशू हुनुहुन्छ।
आमेन। परमेश्वरले आशिष दिनुभएको होस्। तपाईँको मुखबाट निस्केको बोलीले चाहिँ आज परमेश्वरको महिमा भएको छ। आमेन। अनि हामी यो समय कलस्सी 3:1लाई हामी सबैले हेर्नेछौँ। अनि म तपाईँहरूको बिचमा 1 देखि अनि 4सम्म तपाईँहरूको बिचमा म पाठ गरेर म सुनाउनेछु। अनि यसै कारण यदि तिमीहरू ख्रिस्टसँग जी उठाएका छौ भने माथिका कुराको खोजी गर, जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाएको छ। ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। आमेन। आजको वचन चाहिँ अनि पवित्र जीवनको शीर्षकबाट आज तपाईँहरूलाई मैले परमेश्वरको वचन अनि लिएर आएको छु। अनि यो समय अनि हामी पवित्र जीवन भनेको चाहिँ के हो भन्ने कुरालाई चाहिँ हामी सर्वप्रथम सुरुमा बुझ्नेछौँ। अनि पवित्र जीवन भनेको के हो त? यदि तपाईँहरूलाई आफ्नो मनमा लागेको कुरा भन्न चाहनुहुन्छ भने चाहिँ आज पवित्र जीवन भनेको चाहिँ के हो तपाईँहरू भन्न सक्नुहुनेछ। अनि हुन्छ, अनि पवित्र जीवन भनेको चाहिँ परमेश्वरमा रहनु र वचन केन्द्रित जीवन जिउनु। अनि पवित्र जीवन भनेको चाहिँ सांसारिक कुरालाई त्याग्नु र केवल ख्रिस्टमा जिउनु। आमेन।
आमेन।
आज पवित्र जीवन चाहिँ परमेश्वरमा रहनु र वचन केन्द्रित जीवन जिउनु र पवित्र जीवन चाहिँ सांसारिक कुरालाई त्याग्नु र केवल ख्रिस्टमा विश्वास गर्नु अनि ख्रिस्टमा केवल ख्रिस्ट हुनुहुन्छ भनेर जिउनु। अनि हामी कसरी चाहिँ आज पवित्र जीवन जिउन सक्छौँ भन्ने कुरालाई आज हामी हेर्नेछौँ। अनि हामीले यहाँ हेर्दैछौँ। अनि कलस्सी 3:1मा भनेको जस्तै सुरुमा चाहिँ हामीले कसरी चाहिँ पवित्र जीवन जिउने, सुरुमा चाहिँ हामीले माथिको कुरा खोजी गर्नुपर्दछ। कलस्सी 3:1मा के भनेको छ, फेरि पनि म तपाईँहरूको बिचमा पाठ गर्नेछु। यसै कारण यदि तिमीहरू ख्रिस्टसँग जी उठाएको छौ भने माथिको कुराको खोजी गर। आमेन। आज चाहिँ सर्वप्रथम सुरुमा चाहिँ आज हामीले माथिको कुराको खोजी गर्नुपर्दछ। माथि भन्नाले चाहिँ परमेश्वरको राज्य, माथिको अर्थ चाहिँ परमेश्वरको राज्यको चाहिँ हामीले खोजी गर्नुपर्दछ, जहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। आमेन। जहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। आज हामीले माथिको कुरा खोजी गर्नुपर्दछ। आज संसारमा हामी संसारमा छौँ, हामी संसारमा भए तापनि हामी संसारिक कुरालाई हामी निहाल्ने होइन र संसारिक कुरा चाहिँ हामीले खोज्ने होइन, तर ख्रिस्ट जहाँ स्वर्गमा हुनुहुन्छ र हामीले वचनले भने जस्तै तिमीहरू चाहिँ माथिको कुराको खोजी गर्नुपर्छ र माथिको कुराको खोजी गर्नुपर्छ हामीले चाहिँ। अनि आज हामी ख्रिस्टमा विश्वास गरेपछि हामी मृत्युबाट जीवन पाएको छौँ। अनि हामी अन्धकारबाट चाहिँ हामीलाई परमेश्वरले ज्योतिमा ल्याउनु भएको छ। अनि शैतानको राज्यबाट चाहिँ आज हामीलाई परमेश्वरको राज्यमा हामीलाई लिएर आउनु भएको छ। केवल हामीले चाहिँ जब माथिको कुराको खोजी गर्छौँ भने, जब हामी चाहिँ परमेश्वरमा रहन्छौँ भने, जब हामी चाहिँ येशू केन्द्रित जीवन जिउँछौँ भने चाहिँ आज परमेश्वरले चाहिँ हामीलाई सम्पूर्ण कुरा चाहिँ आज परमेश्वरले नै हामीलाई गर्नुहुनेछ। आमेन। अनि हामी हेर्दछौँ भने माथिको कुरा अर्थात् माथिको कुरा भन्नुको अर्थात् चाहिँ हामीले परमेश्वरको राज्यको कुरा, विशेष गरेर चाहिँ परमेश्वरको राज्यको कुरा चाहिँ हामीले खोज्नु आवश्यकता छ। अनि आज संसार र अनि परमेश्वरमा चाहिँ धेरै भिन्नता छ, होइन? अनि संसारको अभिलाष, संसारमा चाहिँ यति कुरा आउँछ कि संसारमा चाहिँ शारीरिक अभिलाषा अनि शरीरको अभिलाषा अनि जीवनको सेखी। आज हामी संसारमा जिउँदैछौँ, होइन? हामी जिउँदा जिउँदा चाहिँ हामीले विभिन्न कुराहरू हामी गरेर पठाउँछौँ। हाम्रो जीवनबाट चाहिँ विभिन्न कुराहरू हुन्छ। हाम्रो संसारको ढाँचामा चाहिँ हामी चल्नु हुँदैन। अनि संसारको ढाँचालाई ढालेर चाहिँ आज हामी अनि स्वर्गको राज्यको चाहिँ हामी खोजी गर्नुपर्दछ। अनि त्यसपछि 2 नम्बरमा रहेको छ अविश्वासीको अवस्थालाई, अविश्वासीको 6 अवस्थालाई त्याग्नुपर्दछ। हामी कसरी चाहिँ पवित्र जीवन जिउने भन्ने कुरामा अनि अविश्वासीको 6 अवस्थालाई त्याग्नुपर्दछ। अनि अविश्वासीको 6 अवस्था, जब हामी चाहिँ अविश्वासीकै 6 अवस्थामा रहन्छौँ भने चाहिँ आज हामी पवित्र जीवन जिउन सक्दैनौँ। आज अविश्वासीको 6 अवस्थामा चाहिँ रहेको छ दियाबलसको सन्तान, अनि मानसिक समस्या, शारीरिक समस्या, अनि मृत्यु इन्साफ, अनि भावी पुस्तामा आउने समस्या। आज जब हामी चाहिँ यो अविश्वासीको 6 अवस्थालाई हामी त्याग्न सक्दैनौँ, जब हामी यो 6 अवस्थालाई हामी हाम्रो जीवनबाट चाहिँ हामीले फाल्न सक्दैनौँ, हामी चाहिँ परमेश्वरको नजिक हामी पुग्न सक्दैनौँ अनि परमेश्वरको पवित्र जीवन चाहिँ हामीले जिउन सक्दैनौँ। अनि 1 कोरिन्थी 5:17 के भन्दछ भने हामी हेर्नेछौँ 1 कोरिन्थी 5:17 हुन्छ, कसैले भेटाउनु भयो पढिदिनुहुन्छ, पढिदिन सक्नुहुन्छ। अनि 2 कोरिन्थी 5:17, सरी 5:17।
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो।
आमेन। अनि
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ।
आमेन। अनि आज चाहिँ हामी ख्रीष्टमा भएको विश्वासी हो अनि ख्रीष्टमा भएको परमेश्वरको अनि प्रजाहरू हो। आज चाहिँ जब हामी चाहिँ यो 6 अवस्थालाई हामीले यो चाहिँ 6 अवस्थालाई जब हामीले त्याग्दछौँ भने चाहिँ हाम्रो सबै पुरानो कुराहरू चाहिँ बिति गएको छ अनि फेर नयाँ आएको छ। जब हामीले आफ्नो पुरानो स्वभाव अनि आफ्नो पुरानो सांसारिक कुराहरूलाई चाहिँ हामीले फाल्दछौँ भने, जब हामीले त्याग्दछौँ भने चाहिँ अनि हामीले त्यसपछि अनन्त जीवन पाउँदछौँ। जस्तै हामी अविश्वासीको 6 अवस्थालाई चाहिँ हामीले त्याग्न आवश्यकता छ। किन त्याग्न आवश्यकता छ? किनकि हामीले पवित्र जीवन जिउनको निम्ति चाहिँ आज यो अविश्वासीको 6 अवस्था त्याग्नु पर्दछ। अनि अवश्य जब हामी अविश्वासीको 6 अवस्था त्याग्न सक्दैनौँ भने चाहिँ हाम्रो सुरुमा चाहिँ हामी यूहन्ना 8:44 भने जस्तै हामी दियाबलसको सन्तान हुनेछौँ। अनि दियाबलसको सन्तानबाट चाहिँ हामीलाई के आउनेछ? मानसिक समस्या आउँदछ। जब हामीलाई मानसिक समस्या आउँदछ, जब हामीलाई मानसिक कुराले हामीलाई रोमलिन्छ, हामी मानसिक कुरामा हामीलाई सतावट आउँदछ, त्यसपछि हामीलाई शारीरिक समस्या आउँदछ। अनि शारीरिक समस्याबाट चाहिँ हामीलाई मृत्युसम्म पुर्याउँदछ। अनि मृत्युद्वारा चाहिँ अनि मृत्युले चाहिँ अनि हामी मृत्युमा पुगेको कारणले गर्दा चाहिँ हाम्रो आउने भावी पुस्तामा पनि त्यसले समस्या ल्याइदिनेछ। जब हामी चाहिँ 2 कोरिन्थी 5:17 भने जस्तै यदि कोही यसै कारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। आज हाम्रो पुरानो स्वभावहरूलाई चाहिँ त्यागिकन हाम्रो पुरानो लोभ अनि हाम्रो पुरानो शारीरिक शरीरको अभिलाषा अनि हाम्रो विभिन्न हामी संसारमा गर्ने मूर्ति पूजा अनि लोभ, लालच अनि ईर्ष्या, डाहाहरूलाई चाहिँ हामीले त्याग्नु जरुरी छ। यो चाहिँ सबै कुरा चाहिँ अविश्वासीको 6 अवस्थामा पर्ने कुराहरू हो। अनि अविश्वासीको 6 अवस्थामा चाहिँ सम्पूर्ण कुरा पर्दछ। संसारमा हुने कुराहरू, संसारमा अहिले भइरहेको कुराहरू, संसारमा गरिरहेको कुराहरू चाहिँ अविश्वासीको 6 अवस्थामा पर्दछ। जब हामी यो कुरालाई हामी त्याग्दछौँ भने हामी फेरि नयाँ भएर हामी जी उठिन्छौँ भने अनि फेरि हामी विगतको कुराहरूलाई बिर्सेर हामी परमेश्वरमा नयाँ भएर हामी अगाडि बढ्दछौँ भने चाहिँ हामीले अनन्त जीवन पाउँदछौँ। अनि अनन्त जीवनद्वारा चाहिँ हामी विश्वासीको 6 अवस्थामा, 7 अवस्थामा हामी पुग्दछौँ।
8 अवस्थामा हामी पुग्दछौँ। विश्वासीको 8 अवस्थामा चाहिँ हामी पुग्दछौँ। अनि अनन्त जीवन चाहिँ हामीले यूहन्ना 3:16 हेर्छौँ भने, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो र उहाँसँग विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। अनि हामीले चाहिँ यो अविश्वासीको 6 अवस्थालाई त्यागिकन चाहिँ हामीले अनन्त जीवन पाउँदछौँ र अनन्त जीवनबाट चाहिँ हामीले विश्वासीको जीवनलाई चाहिँ हामीले जिउन सक्दछौँ। विश्वासीको 8 अवस्थालाई चाहिँ 8वटा अवस्थामा चाहिँ हामी पुग्दछौँ, त्यो चाहिँ अनन्त जीवन पाउँदछौँ। जब हामी अनन्त जीवनद्वारा चाहिँ अनन्त जीवन पाएपछि चाहिँ अनि जब हामी विश्वासीको हामी विश्वासीको 8 अवस्थामा पुग्दछौँ भने चाहिँ हामी आत्मा र सत्यतामा चाहिँ जिउनु पर्दछ। अनि आत्मा र सत्यतामा चाहिँ आराधना गर्नुपर्दछ। अनि आत्मा र सत्यताको आराधक चाहिँ आज परमेश्वरले खोज्नु भएको छ। अनि परमेश्वरले चाहिँ आज यस्तो मानिसहरूलाई खोज्नु भएको छ नि, जहाँ चाहिँ परमेश्वरको आराधना होस्, जहाँ चाहिँ परमेश्वरको महिमा होस्। अनि परमेश्वरलाई मनपर्ने कुरा चाहिँ यही हो कि परमेश्वरसँगै भएर अनि परमेश्वरको आराधना गरेको चाहिँ आज परमेश्वर मन पराउनुहुन्छ। अनि आत्मा र सत्यतामा चाहिँ हामी जिउनु पर्दछ। अनि जब हामी आत्मा र सत्यतामा जिउँदछौँ भने चाहिँ आज हामी अनि पवित्र जीवन जिउन सक्दछौँ। अनि आत्मा र सत्यता को आराधना चाहिँ आज हामीले गर्नु जरुरी छ। हाम्रो ओठले बोलेको कुरा चाहिँ सत्यमा परिणत हुनुपर्दछ र हामीले गरिरहेको कामहरू चाहिँ आत्माद्वारा हाम्रो परिणत हुनुपर्दछ। जब हामी यो दुईटा कुरालाई हामी हेर्दछौँ भने, दुईटा कुरालाई हामी निहाल्दछौँ भने चाहिँ आज हामी परमेश्वरको साँचो आराधक बन्न सक्दछौँ अनि परमेश्वरको साँचो सेवकाई गर्ने व्यक्ति बन्न सक्दछौँ। अनि हामी हेर्न सक्छौँ, हामी यूहन्ना 4:23लाई यदि कसैले पढिदिनुहोस्, यदि तपाईँहरू भेटाउन सक्नुहुन्छ भने पढिदिनुहोस्। यूहन्ना 4:23
तर बेला आइरहेछ र त्यो बेला अहिले हो, जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ।
अनि 24 पनि पढिदिनु।
परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ।
हालेलुया। अनि आज चाहिँ तर बेला आइरहेको छ र त्यो बेला चाहिँ अहिले हो, जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधक गर्नेछ। किनकि आराधना गर्ने यस्तै आराधकलाई नै पिताले खोज्नुहुनेछ। आमेन। आज पिताले चाहिँ कस्ता व्यक्तिहरूलाई खोज्नुहुनेछ? आज सच्चा आराधक र सत्यता र अनि आत्माद्वारा आराधक गर्ने व्यक्तिहरूलाई चाहिँ आज परमेश्वरले अनि खोज्दै हुनुहुन्छ। अनि परमेश्वर त्यहाँ आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले त्यहाँ आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। जब हामी अनन्त जीवन पाएको व्यक्तिहरू अनि अविश्वासीको 6 अवस्थालाई त्यागेर आएको व्यक्तिहरू चाहिँ सुरुमा अनन्त जीवन पाएर अनि आत्मा र सत्यतामा जिउने आराधक चाहिँ बन्नु आवश्यकता छ। अनि यो बनिकन चाहिँ हामी परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नुपर्दछ। जब हामी परमेश्वरसँग अनि परमेश्वरको आत्मा र सत्यतामा चाहिँ हामी जब हिँड्दछौँ भने अनि आत्मा र सत्यताद्वारा चाहिँ हामी परमेश्वरमा डोरिन्छौँ भने अनि आत्मा र सत्यताद्वारा चाहिँ हामी परमेश्वरको आराधना गर्दछौँ भने चाहिँ हामीले सुरुमा चाहिँ माथिको कुरा अथवा परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको खोजी गर्नुपर्दछ, जहाँ चाहिँ अनन्त जीवन छ अनि जहाँ चाहिँ पवित्र जीवन छ। सुरुमा चाहिँ हामीले के गर्नु पर्यो? उहाँको राज्यको खोजी गर्नु पर्यो अनि उहाँको धार्मिकताको खोजी गर्नु पर्यो। आज हाम्रो विभिन्न समस्याहरू हुन्छ अनि हाम्रो विभिन्न कुराहरूले चाहिँ आज हामीलाई यो संसारमा हुँदा चाहिँ हामीलाई विभिन्न संसारको ढाँचाहरूले चाहिँ हामीलाई के गरिरहेको हुन्छ? समातिरहेको हुन्छ। हामी कतिचोटि परमेश्वरको नजिक जान खोज्दछौँ, हामी नजिक जान खोज्दछौँ, तर हामीलाई के गर्छ? शैतानले हामीलाई तानी पठाउँछ। किनकि हामीले परमेश्वरको राज्यको खोजी गरेको हुँदैनौँ र परमेश्वरको धार्मिकताको हामी खोजी गर्दैनौँ, होइन? अनि परमेश्वरसँग हामी हिँड्न खोज्दैनौँ अनि परमेश्वरको कुरालाई हामी सुन्न खोज्दैनौँ अनि परमेश्वरले दिनुभएको कुरालाई चाहिँ हामी पालन गर्न सक्दैनौँ अनि खोज्दैनौँ। किनकि यो कारणले गर्दा चाहिँ आज हामी संसारमा चाहिँ डगमगिरहेको हुन्छौँ अनि संसारमा चाहिँ हामी लडिरहेको हुन्छौँ। तर यही लडिरहेकै मानिसलाई चाहिँ आज परमेश्वरले उठाउनु हुँदैछ। जब परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको हामी खोजी गर्दछौँ भने, अनि परमेश्वरसँग हामी रमाहट जीवन जिउँदछौँ भने, अनि परमेश्वरसँगै हामी आत्मा र सत्यतामा जिउँदछौँ भने, अनि परमेश्वरकै हामी आत्मा र सत्यतामा आराधना गर्दछौँ भने चाहिँ आज हामीलाई परमेश्वरले बोलाउनु हुँदैछ। अनि परमेश्वरले हामीलाई आवाज दिँदै हुनुहुन्छ। अनि त्यो आवाज चाहिँ आज हामी सुन्न तयारी हुनुपर्दछ। अनि हामी हेर्दछौँ, अनि मत्ती 6:33 नै हामी पाठ गर्नेछौँ यो समय। मत्ती 6:33, मत्ती 6:33 यदि कसैले पाउनुहुन्छ।
तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्।
आमेन। अनि तर पहिले पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, यी सबै कुरा तिमीहरूको निम्ति थपिनेछ। आज सुरुमा चाहिँ हामीले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नुपर्छ। हामी सुरुमा चाहिँ हामी कस्ता छौँ भने अहिले चाहिँ हामी सुरुमै मलाई यो भएन, मलाई त्यो भएन, प्रभु मलाई यो गरिदिनुहोस्, प्रभु मलाई यो चाहिएको छ, प्रभु मलाई यो चाहिँ दिनुहोस् भनेर हामी सुरुमै प्रभुसँग के गर्छौँ? हामीले माग्छौँ। तर हामीले कहिले दिन सकेको छौँ परमेश्वरलाई? कहिले हामी परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्न सकेको छौँ? कहिले चाहिँ हामीले परमेश्वरलाई, आज परमेश्वरको बाइबलले त भन्दछ नि, लिनुमा भन्दा दिनुमा असल छ, होइन? तर हामीले दिन जानेको छैन, तर लिन जानेको छ। किनकि हामी संसारमा छौँ नि, हामीले पवित्र जीवन जिएको छैनौँ नि, हामीले सत्यता र आत्मामा हामी जिएको छैनौँ नि। किनकि आज हाम्रो जीवनबाट चाहिँ लिनु होइन, तर दिनु चाहिँ जरुरी छ। हो, तपाईँले मानौ, तपाईँले आफ्नो साथीभाइहरूलाई नदिला होइन, तर परमेश्वरको अगाडि दिनु जरुरी छ। तपाईँले धन सम्पत्ति दिनु पर्दैन, तपाईँले आफूसँग भएको चामल, आफूसँग भएको सम्पूर्ण कुराहरू, एउटा खानेकुराहरू आज केही पनि परमेश्वरलाई दिनु पर्दैन। तर तपाईँले चाहिँ परमेश्वरलाई एउटै कुरा दिनुहोस् कि उहाँलाई चाहिँ समय अनि परमेश्वरसँग हिँड्ने कुरा अनि परमेश्वरको राज्य र परमेश्वरको धार्मिकता चाहिँ खोजी गर्नुहोस्। अनि उहाँ परमेश्वरले चाहनु भएको कुरा नै आज यही हो। सुरुमा चाहिँ मेरो राज्य र मेरो धार्मिकताको खोजी गर, अनि सत्यता र आत्मा र सत्यता साथ चाहिँ मलाई आराधना गर। जुन कुरा चाहिँ आज प्रभुले खोज्दै हुनुहुन्छ, जुन कुरा चाहिँ आज प्रभुले मन पराउँदै हुनुहुन्छ, अनि जुन कुरा चाहिँ आज हामी सबैको जीवनबाट चाहिँ परमेश्वरले चाहनु हुँदैछ। आज सुरुमा चाहिँ जब हामीले आत्मा र सत्यतामा हामी अनि आराधना गर्दछौँ अनि हामी उहाँको राज्य र धार्मिकताको जब हामी खोजी गर्दछौँ भने चाहिँ सबै थोक तिमीहरूको निम्ति थपिनेछ। आज यो तल दिएको यो तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। आज तपाईँहरूले यो वचनलाई कसरी हेर्दै हुनुहुन्छ, हैन? आज सुरुमा चाहिँ परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नुहोस्। सुरुमा हाम्रो हात नफैलाउनुहोस्। सुरुमा हामी परमेश्वर मलाई यस्तो गरिदिनुहोस्, म यसरी जिउन चाहन्छु, म यहाँ जान चाहन्छु, मेरो जीवनबाट तपाईँ बोल्नुहोस्, मेरो जीवनमा तपाईँ आउनुहोस्, होइन। सुरुमा चाहिँ म तपाईँको धार्मिकता र तपाईँको राज्यको खोजी गर्छु, प्रभु तपाईँ चाहिँ ममा आउनुहोस्। तपाईँको प्रार्थना यही होस्, दिनमा होस्, रातमा होस्, या जुनसुकै समयमा नै होस्, सुरुमा चाहिँ हामी परमेश्वरको राज्यकै र धार्मिकताकै खोजी गर्नुपर्दछ। आज परमेश्वरको वचनले भन्दछ, अनि सुरुमा चाहिँ उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि यी सबै कुरा चाहिँ तिमीहरूको निम्ति थपिनेछ। आज हाम्रो जीवनमा चाहिँ सुरुमा चाहिँ परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नुपर्दछ अनि संसारको ढाँचामा नचल्नु। जब हामी संसारको ढाँचामा हामी चलिपठाउँदछ भने फेरि हामी अविश्वासीको छ अवस्थामै हामी आइपुग्दछौँ। जब अनि संसारको ढाँचामा नचल्नु चाहिँ रोमी 12:2 हामीले हेर्न सक्छौँ। रोमी 12:2 हामी हेर्नेछौँ रोमी 12:2।
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
आमेन। अनि परमेश्वरको वचनले चाहिँ यसरी भन्दछ, यसकारण यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ। आमेन। आज हामी चाहिँ यस संसारको ढाँचामा चाहिँ चल्नु हुँदैन र आफ्नो हृदयलाई चाहिँ आज नयाँ बनाइकन, अनि 2 कोरिन्थी 5:17 भनेको जस्तै विगतको कुरा सबै बिति गएका छ, अब फेरि नयाँ भएको छ। आज त्यही कुरालाई हामीले सम्झेर सबै कुरा चाहिँ पूर्ण रूपले नयाँ बनाउँदै अनि हाम्रो मनलाई चाहिँ परिवर्तन गराउँदै चाहिँ आज परमेश्वरको नजिक जानुपर्दछ। अनि परमेश्वरको ग्रहणयोग्य, असल र सिद्ध इच्छा के हो भन्ने कुरा चाहिँ हामीले जान्नु र जाँच्नु आवश्यक छ। आज हामी संसारमा हामी विभिन्न आज विश्वासीहरू नै विभिन्न प्रकारको विश्वासीहरू छ, तर हामीले त्यो विश्वासीहरूलाई जाँच्न सकौँ। अनि हामीले असल कुरा चाहिँ के हो, हामीले सही कुरा चाहिँ के हो, अनि परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्ने विश्वासी हो कि होइन, अनि परमेश्वरको सुसमाचार केन्द्रित जीवन जिउने विश्वासी हो कि होइन, अनि परमेश्वरको वचन केन्द्रित जीवन जिउने विश्वासी हो कि होइन, सुरुमा चाहिँ हामीले जाँच्नु आवश्यक छ, हामीले हेर्नु आवश्यक छ, उहाँलाई बुझ्नु आवश्यक छ। जब हामी बुझ्छौँ नि, जब हामी कुन स्थानमा छौँ र हामीले कसरी बुझ्दैछौँ नि, हामीले त्यो कुरा चाहिँ आज जान्नु आवश्यक छ। त्यो चाहिँ हामी आफैले पनि जाँच्न सक्छौँ। अनि आज चाहिँ हामी कुन अवस्थामा छौँ, आज चाहिँ हामी यहाँ विश्वासीहरू धेरै छौँ। आज हामी चाहिँ कस्तो विश्वासीहरू छौँ भने चर्चमा आउँछौँ अनि शनिबारे चर्च भएको छ, धेरै चाहिँ शनिबार, आज नेपालमा प्रायः शनिबारे चर्च हुन्छ अनि प्रभुको सेवकाई हुन्छ, सेवा हुन्छ। अनि आज चाहिँ हामी शनिबारे विश्वासी होइन, तर दिन प्रतिदिन परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्ने विश्वासी चाहिँ आज परमेश्वरले चाहनु भएको छ। अनि परमेश्वरले यस्तै मानिसहरूलाई चाहिँ खोजी गर्नुहुनेछ। आज धेरै चर्चहरूमा हामी हेर्दछौँ, चर्च आउँछन् अनि चर्च आएपछि बाहिर गएपछि चाहिँ अनि फेरि संसारिक जीवन जिइरहेको हुन्छ, अनि संसारलाई फेरि अँगालिरहेको हुन्छ। चर्चमा आउने बित्तिकै हालेलुया सुर्ती महिमा, तल गएपछि सुर्ती महिमा, तल गएपछि के हुन्छ भने सुर्ती महिमा हुन्छ अरे क्या। अनि तल गएपछि सुर्ती मार्ने अनि सुर्ती खाने, अनि त्यस्तो महिमा हुन्छ। जब चाहिँ हामीले परमेश्वरलाई ग्रहण गर्दैनौँ भने, जब हामी परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्दैनौँ भने, अनि संसारको ढाँचा अनुसार हामी चल्दछौँ भने चाहिँ आज हामीलाई विभिन्न समस्याले अनि यो अविश्वासीको छ अवस्थाले नै हामीलाई ढाल्दछ। अनि जब हामी संसारको ढाँचामा चल्दछौँ भने चाहिँ हामीलाई फेरि पनि हामी परमेश्वरको उपस्थितिमा होइन तर शैतानको उपस्थितिमा चाहिँ हामी जाँदछौँ। आज संसारको ढाँचामा चाहिँ चल्नु हुँदैन। अनि हामीले चाहिँ हाम्रो असल र ग्रहणयोग्य इच्छा के हो र त्यो कुरा चाहिँ हामीले जाँच्नु आवश्यक छ। हामी चाहिँ कसरी जिरहेको छ अनि हामी चाहिँ आफैले आफैलाई जाँच्नु आवश्यकता छ। हामी चाहिँ को हौ, हामी चाहिँ कसको सन्तान हौ, अनि हामीले चाहिँ के गर्नुहुन्छ, अनि हामीले चाहिँ परमेश्वरलाई कसरी महिमा चलाउन सक्छौँ, अनि परमेश्वरले चाहिँ हाम्रो जीवनबाट के चाहनुहुन्छ, अनि परमेश्वरले चाहिँ आज म चाहिँ शैतानको छोरा बनेको चाहनुहुन्छ कि द्याबलसको छोरा बनेको चाहनुहुन्छ कि अनि परमेश्वरको छोरा बनेको चाहनुहुन्छ, त्यो तपाईँ आफै जाँच्नुहोस्। आज म चाहिँ कुन स्थानमा छु, आज म चाहिँ कुन स्थानबाट चाहिँ आज मैले परमेश्वरलाई प्रशंसा गर्दैछु, अनि म चाहिँ कुन स्थानबाट चाहिँ आज परमेश्वरलाई खोज्दैछु, अनि मैले चाहिँ कुन स्थानबाट चाहिँ आज परमेश्वरलाई अँगालिरहेको छु भन्ने कुरा चाहिँ हामी आफै जाँच्न पर्दछ। अनि हामी आफै जिउने हो, तपाईँको लागि कोही आएर जिउँदैन यहाँ। आज मेरो लागि मेरो विश्वासले नै म परमेश्वरसँग जिउँछु। आज चाँदनी नानाले चाँदनी नानाको विश्वासले परमेश्वरसँग जिउँछु, अनि मीराले मीराको विश्वासमै परमेश्वरसँग जिउँछु। हाम्रो विश्वासले तपाईँ केही गरी बिरामी हुनुभयो भने हो, हाम्रो विश्वासले तपाईँ निको हुन्छ, तर तपाईँको विश्वासले चाहिँ तपाईँ पूर्ण रूपले निको हुनेछ। तर हाम्रो विश्वासले चाहिँ तपाईँ अपूर्णता, तपाईँ केही समयको निम्ति मात्र विश्वास तपाईँ निको हुनेछ। जब तपाईँको विश्वासले चाहिँ, तपाईँ जब विश्वास गर्नुहुन्छ, प्रभु मलाई निको पार्नुहोस्, प्रभु म तपाईँको राज्य र तपाईँको धार्मिकताको खोजी गर्दछु, प्रभु म संसारिक ढाँचाहरूलाई पछाडि पारिकन तपाईँको स्वर्गको राज्यको म खोजी गर्दछु, अनि तपाईँको नयाँ कुरामा म जिउँदछु, अनि मेरो जीवनलाई नयाँ बनाइकन म तपाईँको नजिक आउँदछु भन्ने कुरालाई हामी जब हाम्रो हृदयबाट हामीले विश्वास गर्दछौँ नि, येशूले हाम्रो आवाज सुन्नुहुन्छ अनि आवाज सुनिकन चाहिँ हाम्रो जीवनलाई चाहिँ परिवर्तन पार्नुहुन्छ। आमेन। अनि हाम्रो जीवन चाहिँ नयाँ भएर परमेश्वरमा जिउन आवश्यकता छ। अनि नयाँ जीवन चाहिँ हामी अघि नै पनि हेरिसक्यो, 2 कोरिन्थी 5:17, जब हाम्रो सबै पुरानो यो अवस्थाहरूलाई अनि शैतानिक अवस्था अनि यो अविश्वासीको छ अवस्थालाई त्यागिकन चाहिँ हामी फेरि चाहिँ परमेश्वरसँग नयाँ भएर जिउन आवश्यकता छ। अनि हाम्रो काम र विश्वास चाहिँ क्रियाशील हुनुपर्दछ। अनि काम र विश्वासले चाहिँ हाम्रो परमेश्वरको प्रशंसा गर्नुपर्दछ। आज हामी हेर्नेछौँ अनि याकुब 2:22 हामी पढ्नेछौँ। यदि कसैले भेटाउनु हुन्छ भने पढिदिनुहोस्। याकुब 2:22 हुन्छ, म पढ्नेछु। तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो।
आमेन।
आमेन। आज हाम्रो जीवनमा चाहिँ काम र विश्वास चाहिँ पूर्ण हुनुपर्छ र काम र विश्वास चाहिँ क्रियाशील। एउटा कुरा चाहिँ हामीले यो बुझ्नुपर्दछ। आज अब्राहमको हामी विषयमा हेरौँ होइन, अब्राहमले चाहिँ परमेश्वरमा विश्वास पनि गरेको थियो र काम पनि गरेको थियो। अनि परमेश्वरले चाहिँ तेरो छोरालाई चाहिँ के भनेको छ, बलि। उसले चाहिँ आफ्नै छोरालाई, एकमात्र छोरालाई चाहिँ उसले बलि दिनलाई उसले लगेको छ। उसँग विश्वास मात्र भइदिए भए उसले आफ्नो छोरालाई त्यो बलि दिन लैजाँदैन थियो होला नि, तर उसँग काम पनि थियो, किनकि परमेश्वरसँग विश्वास पनि थियो, 100% विश्वास पनि थियो र 100% काम पनि थियो। यसैले चाहिँ अनि अब्राहमले चाहिँ आफ्नो जीवनबाट चाहिँ परमेश्वरलाई काम र विश्वासमा परिणत गरेको छ। आज त्यो कुरा चाहिँ आज हाम्रो जीवनमा नै हुनुपर्दछ। जब हामी हाम्रो सम्पूर्ण यो कुराहरूलाई चाहिँ हामीले फालिकन अनि हामी चाहिँ काम र परमेश्वरको काम र विश्वासलाई क्रियाशील बनाएर चाहिँ आज परमेश्वरको अगाडि हामी उभिन पर्दछ अनि परमेश्वरको चाहिँ काम गर्नुपर्दछ। अनि परमेश्वरको चाहिँ आज्ञा पालन अनि आज्ञा पालन जीवन चाहिँ हामीले जिउनु पर्दछ। अनि जब हामी काम र विश्वासलाई हामीले एकै तरिकाले अनि क्रियाशील तरिकाले हामी लग्दछौँ भने चाहिँ आज कामद्वारा नै विश्वास पूर्ण भएको थियो अनि कामद्वारा नै विश्वास पूर्ण हुनेछ। जब हाम्रो जीवनबाट हामीले सुसमाचार सुनाउँछौँ भने त हाम्रो विश्वासहरू पूर्ण हुनेछ। अनि जब हाम्रो जीवनबाट हामीले कामै गर्दैनौँ अनि कामै नगर्छौँ, हामीलाई त्यत्तिकै त हामीलाई परमेश्वरले पठाउनु हुन्न नि त होइन। हामी त काम गर्नु पऱ्यो नि त। परमेश्वरको वचनले नै भन्दछ काम गर, काम गर, काम गर। किनकि आज हामी काम गर्नु आवश्यकता छ, किनकि हाम्रो परमेश्वरको सुसमाचार गर्नु पनि काम हो। अनि परमेश्वरको वचनलाई हामीले अरूलाई सुनाउनु अनि अरू आत्माहरू बचाउनु नै काम हो। अनि जब हाम्रो विश्वास छ आज हामीले काम गर्न सक्दछौँ। जब हामी परमेश्वरमा हामीले विश्वास गर्दछौँ र हाम्रो जीवनबाट चाहिँ आज परमेश्वरको कामहरू हुँदछ। आज त्यो काम चाहिँ आज तपाईँ र हामीमा हुन आवश्यकता छ। आज यो धारकपान चर्च चाहिँ आज त्यत्तिकै ख्याल ख्यालमा चाहिँ आज स्थापना भएको होइन। अनि ख्याल ख्यालमा चाहिँ आज विष्णु दाजुले ए म यो चर्च गर्छु, म विश्वासी ल्याउँछु भनेर आज यो विष्णु दाजुहरूको यो विष्णु दाजुले खोलेको चर्च होइन, तर हामी सम्पूर्ण विश्वासी हौँ। आज यो चर्चको चाहिँ मूल योगदान त हाम्रो दाजुहरूकै छ, दाजु अनि साधन नानाकै हो। अनि तर आज यो चर्चमा आउने हरेक विश्वासी चाहिँ आज जब म चाहिँ धाराकपान चर्चको विश्वासी हो, आज मलाई चाहिँ असल शिक्षा चाहिँ मलाई चाहिन्छ, आज म चाहिँ असल शिक्षा चाहिँ खोजी गर्दछु भनेर तपाईँहरू जो जो आउनुहुन्छ नि, आज तपाईँहरूको निम्ति यो चर्च खुल्ला छ र तपाईँहरूको चर्च हुने चर्च हो भने तपाईँहरू ग्रहण गर्न सक्नुहुनेछ। आज किनकि आज धाराकपान चर्च चाहिँ आज यो ठाउँमा मात्र होइन, तर नेपालको हरेक कुना कुनामा अनि खाप्चा खाप्चामा हरेक जिल्ला जिल्लामा चाहिँ यो चर्च हुनुपर्दछ र हुनेछ। आज हाम्रो प्रार्थना त्यही छ, किनकि आज यो मर्कुसको माथिल्लो कोठामा मात्र गुम्साएर राख्नको लागि आज यो चर्च खुलेको होइन। अनि म त्यो मर्कुसको माथिल्लो कोठामा मात्र सीमित हुनको लागि यो चर्च खुलेको होइन। आज यो नखुमा मात्र सीमित हुनको लागि यो चर्च चाहिँ आज खोलेको होइन। तर नखुबाट चाहिँ जब परमेश्वरको हाँगाहरू लाग्दछ नि, जब परमेश्वरको सुसमाचार गर्ने व्यक्तिहरू हुँदछ नि, जब त्यसमा चाहिँ हाँगा पलाउँदछ अनि हाँगा चाहिँ सबै ठाउँतिर जानेछ। अनि त्यो चाहिँ यो संसारको हरेक ठाउँमा चाहिँ धारकपान चर्चको छोरी मण्डली हुनेछ, जहाँ चाहिँ असल शिक्षा अनि मुक्ति कसरी पाइन्छ अनि यो सुसमाचार केन्द्रित जीवन अनि वचन केन्द्रित जीवन जिउनको लागि अनि सिकाउनको लागि चाहिँ आज हामी सिकेर अनि हामीले नै सिकाउनको लागि चाहिँ, हामीले नै सिकाउनको लागि चाहिँ आज हामी त्यहाँ जानुपर्दछ। जुन चाहिँ आज प्रभुको इच्छा अनुसार चाहिँ हामी चल्नु आवश्यकता छ। अनि जब हामी यो कुराहरूलाई हामीले हेर्दछौँ भने अनि सबै कुराहरू जब हामी आत्मा सत्यतामा जिउँदछौँ भने अनि हामी जब उहाँको राज्य र धार्मिकताको खोजी गर्दछौँ भने अनि हाम्रो काम र विश्वासले एउटै तरिकाले हामी क्रियाशील बनाउँछौँ भने संसारको ढाँचालाई हामीले हटाउँदछौँ भने आज हामीले पवित्र जीवन जिउन सक्दछौँ। जब हामी यो सम्पूर्ण कुरालाई हामी त्यागेर चाहिँ हाम्रो अविश्वासीको छ अवस्थालाई त्यागेर चाहिँ सांसारिक जीवनलाई त्यागेर चाहिँ अनि संसारमा हुने शारीरिक अभिलाषा अनि हरेक कुरालाई झुटो बोल्ने हरेक स्वभावहरूलाई, मानसिक समस्या, शारीरिक समस्या सबै कुरालाई त्यागेर चाहिँ आज हामी जब विश्वासीको अवस्थामा पुग्दछौँ नि, जब हामी विश्वासको आठ अवस्थालाई हामीले ग्रहण गर्दछौँ नि, जब चाहिँ प्रेरित 1:8 के भन्दछ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ अनि तिमीहरू चाहिँ सारा यरूशलेम, यहुदिया अनि पृथ्वीको अन्तिम छेउसम्म चाहिँ मेरो साक्षी हुनेछ। जब हामीले चाहिँ विश्वासीको आठ अवस्थामा चाहिँ सबभन्दा मुख्य पोइन्टको कुरा भनेको चाहिँ प्रेरित 1:8 नै हो। जब हामीले पवित्र आत्मा, जब हामीले सम्पूर्ण कुराहरूलाई त्यागेर चाहिँ अनि अविश्वासीको छ अवस्थालाई त्यागिकन चाहिँ हामीले प्रेरित 1:8 पुग्दछौँ भने चाहिँ आज हामीले शक्ति पाएको छौँ। अनि त्यो शक्ति चाहिँ आज हामीमा मात्र केन्द्रित होइन, त्यो शक्ति चाहिँ आज हामीले मात्र ग्रहण गर्ने होइन, त्यो शक्तिद्वारा चाहिँ पवित्र आत्माले दिनुभएको शक्तिद्वारा चाहिँ हामी सारा संसारलाई सुसमाचार सुनाउनु पर्दछ। अनि सारा संसारलाई चाहिँ येशू नै ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र भनिकन हामीले येशू ख्रीष्टको नाममा ग्रहण अनि बप्तिस्मा दिनुपर्दछ। आमेन। जब हामीले यो कुराहरू गर्दछौँ भने चाहिँ आज हामी पवित्र जीवन जिउन सक्दछौँ। आमेन। हुन्छ, आजको यो छोटो वचन म तपाईँहरूको बिचमा यति नै राख्दछु।